श्रीमद्भागवतं पुराणतिलकं यद्वैष्णवानां धनं यस्मिन् पारमहंस्यमेवममलं ज्ञानं परं गीयते। यत्र ज्ञानविरागभक्तिसहितं नैष्कर्म्यमाविष्कृतं तच्छृण्वन् प्रपठन् विचारणपरो भक्त्या विमुचेन्नरः। आयुर्बेद भजन तथा अध्ययन कार्यक्रममा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्दछु। आज हामी श्रीमद् भागवतको प्रथम महात्म्यको प्रथम अध्यायको 46औं श्लोकबाट हाम्रो अध्ययन प्रारम्भ गर्दैछौँ। अध्ययन प्रारम्भ गर्नुभन्दा पूर्व विराटनगर निवासी श्रद्धेय गुरुदेव आचार्य चरण, जसले मलाई व्याकरणको प्रारम्भदेखि लिएर भागवतसम्म पुर्याउनु भयो, यस्ता श्रद्धेय गुरुदेव आचार्य चरण श्री भवानी शङ्कर निरौला गुरुदेवका चरणारविन्दमा नमन गर्दै, त्यस्तै श्रीधाम वृन्दावन निवासी आचार्य चरण डाक्टर श्री शिवकर्ण पाण्डे गुरुज्यू, जो मेरा भागवत गुरु भइबक्सन्छ, उहाँलाई पनि नमन गर्दै हामी अध्ययनतर्फ अगाडि बढ्दछौँ। हिजो हामीले 45 श्लोकसम्म पढिसकेका छौँ। अब आज बढौँ 46 श्लोकबाट। यहाँ के छ कुरो भन्दा, गङ्गाद्या सरितश्चेमा मत्सेवार्थं समागता तथापि न च मे श्रेय सेविताया सुरैरपि। गङ्गा, यहाँ भक्ति महारानीले नारदजीलाई बताउँदै हुनुहुन्छ यो कुरो। तिम्रो समस्या के हो, तिमी को हौ, यिनीहरू को हुन् भनेर सोध्ने जुन क्रम थियो, माथिल्लो श्लोकमा आफ्ना र आफ्नो छोराको परिचय त दिइसक्नुभयो। अब यो श्लोकमा गएर चाहिँ ती अरू 100वटी नारीको परिचय दिँदै भन्नुहुन्छ भक्ति माता। के भन्नुहुन्छ भन्दा, गङ्गाद्या सरितश्चेमा इमा माने गङ्गाद्या गङ्गा आदि गरेका, सरितः माने नदीहरू हुन्। भनेको ती जो 100वटी स्त्री छन् नि, सैकडौँ स्त्री, ती चाहिँ मूर्तिमान बनेर जो आएका थिए, यिनीहरू चाहिँ गङ्गा आदि गरेका नदीहरू हुन् है भनेर बताउनु भयो। इमा यी गङ्गाद्याः गङ्गा आदि गरेका, सरितः नदीहरू हुन्। अनि यहाँ किन आएका भनेको मत्सेवार्थम समागताः, मत्सेवार्थम मेरो सेवाका लागि, समागताः माने आएका हुन्। तर तथापि न च मे श्रेयः सुरैः अपि सेविताया। पहिले सुरै अपिबाट जाउँ। सुरैः अपि देवीहरूले, देवताहरूले। अब यहाँ देवता सुर भनेको देवता हो, तर अब यहाँ देवी भन्ने बुझ्नु पर्यो है। हामीहरूले बुझ्न चाहिँ कुरो यहाँ सिधा शब्द सुरको अर्थ चाहिँ देवता हो, तर त्यहाँ देवी छन् नि, त्यस कारणले गर्दा देवी भन्ने बुझौँ। सुरैः अपि देवताहरूले पनि अथवा अर्थात् देवीहरूले पनि, सेवितायाः सेवित भएर पनि, तथापि त्यस्ता प्रकारले पनि, न च मे श्रेयः मे मलाई श्रेयः कल्याण न छैन, अर्थात् मलाई गङ्गा आदि नदीले सेवा गरेर पनि मलाई आनन्द आएको छैन। किन किन नआएको त भन्दाखेरि फेरि भन्नुहुन्छ भक्ति माता, इदानीं शृणु मद्वार्तां सचितत्वं तपोधन, सचितस्त्वं तपोधन वार्ता मे वितताप्यस्ति तां श्रुत्वा सुखमावह। तपोधनः माथिल्लो अर्को अन्तिममा जाउँ। तपोधन माने हे तपोधन, तपस्या नै धन भएका हे नारदजी, यो नारदजीको सम्बोधन है। तपोधन माने तपस्या नै धन भएका हे नारदजी, इदानीम यो समयमा सचित्त चित्तले युक्त भएर अर्थात् मन लगाएर, त्वम तपाईँ, मद्वार्ताम।
मेरो वार्तालाई अर्थात् मेरा कुरालाई शृणु सुन्नुहोस्। मे वार्ता वितता अपि अस्ति, मे वार्ता मेरो वार्ता अर्थात् मेरो कुरो, वितता लामो, अस्ति छ, ताम श्रुत्वा त्यसलाई सुनेर, सुखम सुख, आवह दिनुहोस्। त्यो लामो कुरो हजुरले सुन्नुहोस्, चित्त लगाएर सुन्नुहोस्, फेरि त्यसै होइन, बडा ध्यान दिएर सुन्नुहोस् र त्यस सुनिसकेपछि चाहिँ मलाई सुख दिनुहोस्, अर्थात् केही उपाय तपाईँले मलाई सिकाउनुहोस् त्यो दुःखबाट मुक्त हुने भन्ने यसको तात्पर्य हो। अब आफ्नो कथा सुनाउँछिन् भक्ति माताले तलतिर। के भन्छन् भक्ति माता भन्दा, उत्पन्ना द्रविणे साहम वृद्धिं कर्णाटके गता क्वचित् क्वचिन् महाराष्ट्रे गुर्जरे जीर्णतां गता। सा अहम त्यस्तै म, सा माने चाहिँ त्यो है, स्त्रीलिङ्गमा सा भनेको त्यो, जस्तै केटीलाई बुझाउनु पर्दाखेरि सा शब्दको प्रयोग गरिन्छ। सा माने त्यस्ती, अहम माने म, द्रविडे उत्पन्ना, द्रविडे माने द्रविड देशमा, उत्पन्ना माने उत्पन्न भए, कर्णाटके कर्णाटकमा, वृद्धिम गता वृद्धि भए अर्थात् बढे, म कर्णाटकमा गएर बढेँ, द्रविडमा उत्पन्न भए, कर्णाटकमा गएर बढेँ। अनि क्वचित क्वचित महाराष्ट्रे, क्वचित क्वचित कहिले काहीँ, महाराष्ट्रे महाराष्ट्रमा पनि म भ्रमण गर्थेँ। अनि के हो भन्दा गुर्जरे जीर्णताम गता, गुर्जरे माने गुजरातमा, जीर्णताम गता वृद्धतामा गएँ अर्थात् बुढी भएँ। अब के भयो कुरो? तत्र घोर कलेर योगाद पाखण्डै खण्डिताङ्गका दुर्बलाहं चिरम याता पुत्राभ्याम सह मन्दताम। तत्र माने त्यहाँ, त्यहाँ भनेको कहाँ? त्यो गुजरातमा। कलेहे घोर योगात, कलेहे कलियुगका, घोर कले घोर कलियुगका, योगात योगदेखि अर्थात् योगले, पाखण्डैः माने पाखण्डहरूले, खण्डित अङ्गका, खण्डित अङ्गका अङ्ग खण्डित भएकी अर्थात् पाखण्डद्वारा मेरो अङ्ग खण्डित गरिदिए। अहम दुर्बला, अहम माने म, दुर्बला माने दुर्बल भए, चिरम लामो समयसम्म, चिर माने लामो, चिरम माने लामो समयसम्म, पुत्राभ्याम सह पुत्रहरूका साथमा, मन्दताम मन्दतामा, याता प्राप्त भए अर्थात् म पनि वृद्ध भएँ, मेरा छोरा पनि वृद्ध भए, म पनि दुर्बल भएँ, मेरा छोरा पनि दुर्बल भए। अब के भयो कुरो भन्दा वृन्दावनम पुनः प्राप्य नवीनेव स्वरूपिणी जाताहं युवती सम्यक पृष्ठरूपा तु साम्प्रतम्। पुनः फेरि वृन्दावनम प्राप्य वृन्दावनलाई प्राप्त गरेर, नवीना इव नयाँ झैँ अर्थात् युवती झैँ भनेको नयाँ झैँ, नवीना इव नयाँ झैँ, सुरूपिणी माने अत्यन्त राम्रो रूप भएकी, सुरूपिणी अत्यन्त राम्रो रूप भएकी, अहम म युवती जाता युवती भएँ, अहम म युवती जाता युवती भएँ। सम्यक राम्रो, साम्प्रतम यस समयमा, पृष्ठरूपा माने प्रिय रूप भएकी छु, पृष्ठ माने प्रिय, यो समयमा म प्रिय रूप भएकी छु, अर्थात् राम्रो रूप भएको छ मेरो भन्न खोजेको कुरो हो। प्रिय भन्नुको तात्पर्य अब जब राम्रो हुन्छ तब न प्रिय हुन्छ, त्यस कारणले गर्दा पृष्ठरूपातु साम्प्रतम, म त अब अहिले युवती भएँ। भक्ति माता भन्दै हुनुहुन्छ हामीहरू गुजरात पुगेपछि वृद्ध भयौँ, सबैले दुखी बनाए, तर वृन्दावन आइसकेपछि म चाहिँ बिल्कुल युवती भएँ। अब इमौ तु सहितापत्र सुतौ मे क्लिश्यत श्रमात् इदं स्थानं परित्यज्य विदेशं गम्यते मया। इमौ अत्र सहितौ सुतौ, इमौ यी दुई, इमौ सुतौ यी दुई छोरा जो सहितौ माने सुतेका छन्, अत्र यहाँ, श्रमात् माने श्रमले, क्लिश्यतः माने दुखी भएका छन्, मे सुतौ मेरा छोरा, क्लिश्यतः दुखी भएका छन्। इमौ यी सहितौ सुतेका, सुतौ मे सुतौ मेरा दुईटा छोरा, अत्र यहाँ, श्रमात् श्रमले, क्लिश्यतः दुखी भएका छन्। त्यस कारणले गर्दा इदम स्थानम परित्यज्य, इदम स्थानम यो स्थानलाई, परित्यज्य छोडेर, मया मद्वारा, विदेशम विदेश, गम्यते जाइन्छ। अर्थात् यो ठाउँ छोडेर म विदेश जान्छु। किन भन्दा म त ठिक भएँ तर मेरा छोरा वृद्धका वृद्धै भए, त्यही भएर यो ठाउँ पनि मलाई थाहा भएन जस्तो लाग्यो भनिन्। अब अगाडि जरठत्वं समायातौ तेन दुःखेन दुःखिता साहं तु तरुणी कस्मात् सुतौ वृद्धापिमौ कुत। जरठत्वं समायातौ, जरठत्वं माने वृद्धतामा, समायातौ माने प्राप्त भएका छन् यी मेरा दुईटा छोरा, तेन दुःखेन त्यस दुःखले, दुःखिता म दुःखी छु, सा अहम त्यस्ती म, तरुणी तरुणी छु, कस्मात् के कारणले गर्दा, इमौ सुतौ यी मेरा दुईजना पुत्र, सा अहम त्यस्ती म, कस्मात् तरुणी के कारणले गर्दा तरुणी भए, सुतौ इमौ सुतौ यी दुईजना पुत्र, कुतः वृद्धौ के कारणले गर्दा वृद्ध भए, अर्थात् किन वृद्ध भए। अब त्रया अर्को श्लोक, त्रयाणां सहचारित्वात् वैपरीत्यं कुतस्थितं घटते जरठा माता तरुणौ तनयाविति। त्रयाणां हामी तिनको, सहचारित्वात् सहयात्राले सहयात्रादेखि, वैपरीत्यम कुतस्थितम, वैपरीत्यम विपरीत, कुतः कहाँदेखि स्थितम रह्यो, अर्थात् हामी तिनजना सहयात्रा गर्दै थियौँ, हिँड्दै थियौँ, यो विपरीत चाहिँ कहाँदेखि आयो भन्ने यसको तात्पर्य हो। अब सिधा शब्दार्थमा अलिकति यताउता भइ नै हाल्छ। त्रयाणाम हामी तिनको, सहचारित्वात् सहयात्रादेखि, वैपरीत्यम यो विपरीत, कुतः कसरी, स्थितम कुतः कहाँदेखि, स्थितम रह्यो अर्थात् आयो। किन भन्दा जरठा माता घटते, माता माने आमा, जरठा माने वृद्ध हुनु, घटते घट्दछ अर्थात् ठिकै हो, आमा वृद्ध हुनु त ठिकै हो। अब तरुणौ तनयौ इति घटते, तरुणौ तरुण, तनयौ माने छोरा, इति हुनु यो त घटते घट्दछ।
आमा वृद्ध भएर छोरा तरुण हुन्, उहाँ यो त सुहाउँछ, तर के गर्नु, यहाँ त उल्टो हो भनेर भक्ति माता खेद प्रकट गर्दै हुनुहुन्छ। त्यस कारणले गर्दा के छ कुरो भन्दा, अत शोचामिश्चात्मानमे विस्मयाविष्टमानसा वद योग निधे धीमने कारणं चात्र किं भवेत्। अतः यस कारणले आत्मानं आफूलाई शोचामी शोक गर्दछु। कसरी शोक गर्दछु? विस्मयाविष्ट मानसा, विस्मय माने आश्चर्यले, आविष्ट माने प्रवेश गरेका, मनसा माने मनले, आश्चर्य प्रवेश गरेका मनले, अर्थात् आश्चर्य मलाई लागेको छ भन्ने यसको तात्पर्य हो। तर सिधै शब्दार्थमा जाँदा आश्चर्यले प्रवेश गरेका मनले म शोक गर्दछु। अब तल्लो हारमा धीमन हे बुद्धिमान, योग निधे योगका खानी भएका हे बुद्धिमान नारदजी, अत्र यहाँ किम भवेत के हुन्छ, के होला यो, कारणम वद, यसको कारण भन्नुहोस्। कारणम माने कारण, वद माने भन्नुहोस्। नारद उवाच, अब नारदजी भन्नुहुन्छ, भक्ति माताले सोध्नुभयो यस्तो यस्तो भयो हाम्रो, हामी चाहिँ यसरी दुःख पायौँ, यसको कारण चाहिँ के होला भनेर सोध्नुभयो। सोधिसकेपछि नारदजी भन्नुहुन्छ, ज्ञानेनात्मनि पश्यामि सर्वमेतत्तवानघे न विषादस्त्वया कार्यो हरिसं ते करिष्यति। अनघे, हारको अन्तिममा जाउँ ल, माथिल्लो हारको अन्तिममा, अनघे हे निष्पाप, तव तिम्रो, सर्वम एतत् यो सबै, यहाँ सबै खर्याक खुरुक जोडिया छ है, सर्वम एतत् तव अनघे, चारवटा शब्द यहाँ जोडिया छन् हेर्नुहोस्। तर छुट्याउँदा अनघे माने हे निष्पाप, अग भनेको पाप, अनघ भनेको पाप नभएको, निष्पाप अनघ, हे निष्पाप, हे निष्पाप भक्ति, तव तिम्रो, सर्वम एतत् यो सबै, आत्मनि आफूमा, ज्ञानेन ज्ञानले, पश्यामि हेर्छु, अर्थात् म आफूमा हेर्छु भनेको म ध्यान गरेर आँखा चिम्लेर हेर्छु है यो भन्नुभयो नारदजीले। न विषादस्त्वया कार्यः, त्वया तिमीले विषाद खेद न कार्य गर्नु पर्दैन, किन भन्दा हरिः ते सम करिष्यति, हरिः माने भगवान हरिले, ते तिम्रो सम कल्याण करिष्यति गर्नुहुनेछ। यो करिष्यति कुन धातु हो, कुन लकार हो, कुन वचन हो, व्याकरण विधिहरूले कमेन्टमा लेखिदिनु हुनेछ आशा गर्छु म। नारद उवाच, नारदजी भन्नुहुन्छ, ए सुत उवाच त्यहाँ पुगेछ है, सुतजी भन्नुहुन्छ, क्षणमात्रेण तज ज्ञात्वा वाक्यमुचे मुनीश्वर। क्षणमात्रेण, अब सुतजीले चाहिँ किन भन्नुभयो, यहाँ अचम्मको कुरो आयो है फेरि, अघिको त्यो सुरुको प्रसङ्गमा त यो सुत र शौनकको संवाद चल्दैछ नि, त्यो पहिलेको कुरो चाहिँ हजुरहरूले याद गर्नुपर्ने हुन्छ नि। फेरि सुतले शौनकलाई सुनाउँदै हुनुहुन्थ्यो यो अहिलेसम्मको कुरो। अब फेरि यहाँ बिचमा सुतजीले भन्नुभयो, क्षणमात्रेण एक क्षण मात्र, तत् ज्ञात्वा त्यो जानेर, तत् ज्ञात्वा यहाँ तत् ज्ञात्वा भएको छ, तत् यहाँ छ ज्ञात्वा पर छ, कुन सूत्र लाग्छ व्याकरण विधिहरूले त्यो लेखिदिनु होला। त्यो के जानेर मुनीश्वर नारदजीले, मुनिहरूमा ईश्वर, मुनिहरूमा श्रेष्ठ नारदजीले वाक्यम वाक्य ऊचे भन्नुभयो। एकछिन मात्रमा त्यो जानेर चाहिँ नारदजीले भन्नुभयो। के भन्नुभयो? नारद उवाच, नारदजी भन्नुहुन्छ, शृणुष्वापहिता बाले युगोऽयं दारुणः कलि तेन लुप्तः सदाचारो योगमार्गस्तपांसि च। बाले, हे बाले, अवहिता सावधान भएर शृणुष्व सुन, अयं दारुणः कलियुगः। अयं माने यो, दारुणः माने कठोर, कलियुगः कलियुग हो। तेन त्यस कारणले सदाचार लुप्तः, सदाचारः माने सदाचार, लुप्तः माने लोप भयो। योग मार्गस्तपांसि च, योग मार्ग योगको मार्ग पनि लुप्तः लोप भयो। तपांसि च तपस्याहरू पनि लोप भए। अब के हो भन्दा जना अघासुरायन्ते साख्य दुष्कर्म कारिणः इह सन्तो विसीदन्ति तरिष्यन्ति असाधव। जना माने मनुष्यहरू, अघासुरायन्ते अघासुर भएका छन्, अघासुर जस्तै भएका छन्। जना अघासुरायन्ते अनि साठ्य दुष्कर्मकारिणः, साठ्य माने सठता र दुष्कर्मकारिणः माने दुष्कर्म गर्ने भएका छन्। साठ्य दुष्कर्मकारिणः इह सन्तो विसीदन्ति, इह माने यहाँ अहिले यो समयमा कलियुगका समयमा, सन्तः माने सन्त असल व्यक्तिहरू, विसीदन्ति माने दुखी हुन्छन्, अनि असाधवः माने खराब व्यक्तिहरू चाहिँ प्ररिष्यन्ति सुखी हुन्छन्। असाधवः माने खराब व्यक्तिहरू, असाधव छ नि यहाँ, हि अनि असाधव छ है, यहाँ जोडिएको छ। हि माने निश्चय नै, असाधवः माने खराब व्यक्तिहरू, प्ररिष्यन्ति माने प्रसन्न हुन्छन् अर्थात् सुखी हुन्छन्। अब तर के त त्यसो भए यहाँ नराम्रो मात्रै काम गर्ने त भन्ने फेरि जिज्ञासा आयो नि त। यति मात्रै कुरो गर्दाखेरि त यदि असल व्यक्ति चाहिँ दुखी हुन्छन्, खराब व्यक्ति चाहिँ सुखी हुन्छन् भनिसकेपछि त मान्छेले त के बुझ्ने भयो भन्दाखेरि त्यसो भए खराबै पो काम गर्दा ठिक हुन्छ कि क्या हो त जीवनभरि भन्ने लाग्छ। तर त्यो चाहिँ होइन फेरि भन्नुभयो। के हो त कुरो भनेको तल्लो श्लोकमा भारमा भन्नुहुन्छ, धत्ते धैर्यं तु यो धीमान सधीर पण्डितोऽथवा। यह धीमान जो बुद्धिमानले धैर्यं धत्ते धैर्यलाई धारणा गर्छ अर्थात् धैर्य हुन्छ, स त्यो धीरः धीर व्यक्ति हो अथवा पण्डितः पण्डित हो। जसले धैर्य धारण गर्छ यो कलियुगमा त्यही धीर र पण्डित हो भन्नुभयो। किन भन्दाखेरि यो पनि प्रत्यक्ष देख्न पाइन्छ, दुई नम्बरी काम गर्नेहरूको बडा छिटो जय जयकार हुन्छ, यो कुरो संसारमा देख्न पाइन्छ अहिले कलियुगमा, यो कुरो निश्चित हो। हजुर दुई नम्बरी काम गर्न थाल्नुहोस् सबले पत्याउँछन् हजुरलाई, कमाउन थाल्नुहोस् जसरी भए पनि पत्याउँछन्। तर त्यो धेरै लामो समय शान्तिदायक र आनन्ददायक भन्ने बन्दो रहेन रहेछ। यो कुरो प्रत्यक्ष केही उदाहरणहरू देखेको छ र यो कुरो पनि त्यही हो। धत्ते धैर्यं तु यो धीमान सधीर पण्डितोऽथवा। अब तलतिर पृथ्वीको हालत के भयो अरे भन्दा अस्पृश्या नवलोकेयं शेषभार करिधरा वर्षे वर्षे क्रमाज्जाता मङ्गलम नापि दृश्यते। अब के भयो कुरो भन्दाखेरि इयम धरा, यता उताबाट लिनु पर्यो है यो अलिकति शब्द, अस्पृश्या अनवलोक्यालाई छोडेर इयम, इयम माने यी, धरा माने पृथ्वी, अस्पृश्या छुन अयोग्य भएकी छिन्, अनवलोक्या हेर्न पनि अयोग्य भएकी छिन्, अनि शेष भार करी शेष नागलाई भार गराउने वाली मात्रै भएकी छिन् अहिले। किन भन्दा सबै दुराचार बढेका कारणले गर्दा।
अब यो कसरी हुँदैछ भन्दा वर्षे वर्षे क्रमात् जाता, वर्षे वर्षे माने हर वर्ष वर्षमा क्रमात् क्रमैसँग जाता हुन्छन्। के हुन्छन् भन्दाखेरि हेर्न अयोग्य, छुन अयोग्य र शेषलाई भार बढाउने वाली हर वर्षै वर्ष बढिरहेकी छिन्। मङ्गलम नापि दृश्यते, मङ्गलम मङ्गल न अपि दृश्यते देखिँदैन, मङ्गल पनि काहीँ पनि देखिँदैन। अब अर्को के छ भन्दा न त्वामपि सुतै साकं कोऽपि पश्यति साम्प्रतम् उपेक्षितानुरागान्धैर् जर्जरत्वेन संस्थिता। सुतैः साकं छोराहरूका साथमा त्वाम तिमीलाई कह अपि कसैले पनि साम्प्रतम यो समयमा न पश्यति हेर्दैन। अर्थात् भन्नुको तात्पर्य के हो भन्दा भक्ति ज्ञान वैराग्यलाई यो समयमा कसैले पनि स्वीकार गर्दैन। न भक्ति मान्छेले गर्छ, न ज्ञानै मान्छेलाई ज्ञान मार्गमै चल्छ, न मान्छेलाई वैराग्य नै छ। मतलब कसैलाई पनि हेर्दैनन् भन्नुको तात्पर्य मान्छेसँग केही पनि छैन भन्ने यसको तात्पर्य हो। र उपेक्षिता अनुरागान्धैः, अनुराग अन्धैः, विषयको अनुरागले अन्धा भएका व्यक्तिहरूले, अनुराग भनेको अनुराग, अन्धैः माने अन्धा व्यक्तिहरूले, अन्धको तृतीयाको बहुवचन अन्धै, विषयका अनुरागले अन्धा भएका व्यक्तिहरूले उपेक्षित, तिमी उपेक्षित भयौ। त्यस कारणले गर्दा जर्जरत्वेन संस्थिता, जर्जरत्वेन वृद्धताले संस्थिता रह्यौ। तर के भो भन्दा वृन्दावनस्य संयोगात् पुनस्त्वं तरुणी नवा धन्यं वृन्दावनं तेन भक्तिर्नृत्यति यत्र च। वृन्दावनस्य संयोगात्, वृन्दावनका संयोगले पुनः फेरि त्वं तिमी नवा तरुणी नवयुवती भयौ। तरुणी माने युवती, नव माने नयाँ, नवयुवती भयौ। वृन्दावनमा आएपछि चाहिँ फेरि तिमी युवती भयौ। किन भन्दा धन्यम वृन्दावनम तेन, तेन माने त्यस कारणले धन्यम वृन्दावनम, वृन्दावन धाम धन्य छ। किन भन्दा यत्र जहाँ भक्ति माने भक्ति नृत्यति नृत्य गर्छिन् अर्थात् नाच्दछिन्। भक्ति माता चाहिँ वृन्दावनमा आइसकेपछि युवती होइन्। किन भन्दा वृन्दावनमा भक्ति गर्नेवाला धेरै भेटिन्छन्। तर दुर्भाग्य के छ वृन्दावनमा भन्दा भक्ति त गर्छन् तर ज्ञान र वैराग्यको कसैलाई मतलबै छैन। किन भन्दा कन्हैयाका भक्तिमा डुबेका छन्। त्यस कारणले गर्दा अब के भयो भन्दा तिमी त युवती भयौ, तर छोराहरूको हालत चाहिँ के भयो भन्दा तल्लो श्लोकमा भन्नुहुन्छ अत्रेमौ ग्राहका भावान् नजरामपि मुञ्चत किञ्चिदात्म सुखेनेह प्रसुप्तिर्मन्यते नयो। अत्र यहाँ इमौ माने यी दुईजना अर्थात् ज्ञान र वैराग्य, ग्राहका अभावात ग्राहकका अभावले जराम अपि जरा वृद्धावस्थालाई पनि नमुञ्चत छोडेनन्। अर्थात् यिनीहरूका ग्राहक कोही छैनन्, अर्थात् ज्ञान र वैराग्यको मार्गमा चल्नेवाला वृन्दावनमा कोही पनि छैनन्। त्यस कारणले गर्दाखेरि यिनीहरूको वृद्धावस्था टुटेन। किञ्चित केही, किञ्चित केही आत्मसुखेन आफ्ना सुखले इह यहाँ अनयोः यी दुईको प्रसुप्ति माने सुत्नु मन्यते मानिन्छ। अर्थात् यिनीहरू केही सुत्दाखेरि आनन्द आएको छ, त्यही भएर यहाँ सुतेका हुन् भनेर चाहिँ भन्नुभयो। हामीले आज 62 श्लोक पर्यन्त अध्ययन गर्यौँ। आशा छ सबैले यो पाठलाई तयार गर्नुहुनेछ।
किन भन्दा सबैलाई लाभ होस् भनेरै हामीले यसको निरन्तरता गरेका हौँ। र जति पनि संस्कृत प्रेमी हुनुहुन्छ उहाँहरूलाई यो भिडियो पठाइदिनुहुन्छ, हजुरहरूले सेयर गरिदिनुहुन्छ, त्यो हामीलाई पूर्ण विश्वास छ। अब हामी अगाडि बढौँ पाठतर्फ। पाठ हामीहरू सबैले तयार गर्नुपर्छ। म पाठको नियम हजुरहरूलाई बताए थाहा छँदैछ। म दुईपल्ट भन्ने गर्छु प्रत्येक श्लोकलाई। जस्तै आज 46मा थालिने हो नि, कसरी भन्दैछु भन्दा गङ्गाद्यासरितश्चेमा, गङ्गाद्यासरितश्चेमा मत्सेवार्थं समागता, मत्सेवार्थं समागता भनेर भन्दैछु। त्यो किन त्यसो गरेको भन्दाखेरि पहिलोपल्ट मैले भनेको दोस्रोपल्ट तपाईँ भन्नुहोस् भनेर। पहिलोपल्ट जो म भन्छु त्यो सुन्नुहोस्, दोस्रोपल्ट जो भन्छु त्यो साथसाथमा हजुरले भन्नुहोस्। किन भन्दा यदि हजुर संस्कृत पढ्नु भएको छैन भने, हजुरको संस्कृत व्याकरण छैन भने हजुरले आफै पढ्दाखेरि निश्चित अशुद्ध हुन्छ, 100% ग्यारेन्टी हो। फेरि यसमा 100% ग्यारेन्टी हो यदि संस्कृत व्याकरण छैन र आफै पढ्दै हुनुहुन्छ भने। त्यस कारणले गर्दा हामीले यो प्रक्रिया गऱ्यौँ। एकपल्ट हजुरले सुन्नुहोस्, अर्कोपल्ट उच्चारण गर्नुहोस्, एकपल्ट सुन्नुहोस्, अर्कोपल्ट उच्चारण गर्नुहोस्। त्यसो गरौँ भने हजुरको अशुद्धि नहोस् भनेर हामीले यो प्रक्रियालाई बढाएका हौँ। हजुरले यो याद गर्दाखेरि यसैलाई यो भिडियो प्ले गर्ने, त्यहाँबाट एकपल्ट सुन्ने, अर्कोपल्ट आफूले उच्चारण गर्ने, त्यो क्रमलाई हजुरले बढाउनु पर्ने हुन्छ। सुरु गरौँ अब पाठको तयारी। गङ्गाद्यासरितश्चेमा, गङ्गाद्यासरितश्चेमा मत्सेवार्थं समागता, मत्सेवार्थं समागता। तथापि न च मे श्रेयः, तथापि न च मे श्रेयः सेवितायाः सुरैरपि, सेवितायाः सुरैरपि। इदानीं शृणु मद्वार्ताम्, इदानीं शृणु मद्वार्तां सचेतस्त्वं तपोधन, सचेतस्त्वं तपोधन। वार्ता मे वितताप्यस्ति, वार्ता मे वितताप्यस्ति, तां श्रुत्वा सुखमावह, तां श्रुत्वा सुखमावह। उत्पन्ना द्रविणे साहं, उत्पन्ना द्रविणे साहं, वृद्धिं कर्णाटके गता, वृद्धिं कर्णाटके गता। क्वचित् क्वचिन् महाराष्ट्रे, क्वचित् क्वचिन् महाराष्ट्रे, गुर्जरे जीर्णतां गता, गुर्जरे जीर्णतां गता। तत्र घोरकलिर्योगात्, तत्र घोरकलिर्योगात्, पाखण्डै खण्डिताङ्गका, पाखण्डै खण्डिताङ्गका। दुर्बलाहं चिरमियाता, दुर्बलाहं चिरमियाता, पुत्राभ्यां सह मन्दतां, पुत्राभ्यां सह मन्दतां। वृन्दावनं पुनः प्राप्य, वृन्दावनं पुनः प्राप्य, नवीनेव स्वरूपिणी, नवीनेव स्वरूपाताहं युवती सम्यक्, जाताहं युवती सम्यक्। पृष्ठरूपा तु साम्प्रतं, पृष्ठरूपा तु साम्प्रतं। इमौ तु सहितावत्र, इमौ तु सहितावत्र, सुतौ मे क्लिश्यतः श्रमात्, सुतौ मे क्लिश्यतः श्रमात्। इदं स्थानं परित्यज्य, इदं स्थानं परित्यज्य, विदेशं गम्यते मया, विदेशं गम्यते मया। जरठत्वं समायातौ, जरठत्वं समायातौ, तेन दुःखेन दुःखिता, तेन दुःखेन दुःखिता। साहं तु तरुणी कस्मात्, साहं तु तरुणी कस्मात्, सुतौ वृद्धा विमौ कुतः, सुतौ वृद्धा विमौ कुतः। त्रयाणां सहचारित्वात्, त्रयाणां सहचारित्वात्, वैपरीत्यं कुतः स्थितं, वैपरीत्यं कुतः स्थितं। घटते जरठा माता, घटते जरठा माता, तरुणौ तनयापिति, तरुणौ तनयापिति। अतः शोचामि चात्मानम्, अतः शोचामि चात्मानं विस्मयाविष्टमानसा, विस्मयाविष्टमानसा। वद योगनिधे धीमन्, वद योगनिधे धीमन्, कारणं चात्र किं भवेत्, कारणं चात्र किं भवेत्। नारद उवाच। ज्ञानेनात्मनि पश्यामि, ज्ञानेनात्मनि पश्यामि, सर्वमेतत्तवानघे, सर्वमेतत्तवानघे। न विषादस्त्वया कार्यो, न विषादस्त्वया कार्यो, हरिः संते करिष्यति, हरिः संते करिष्यति। सुत उवाच। क्षणमात्रेण तज्ज्ञात्वा, क्षणमात्रेण तज्ज्ञात्वा, वाक्यमूचे मुनीश्वरः, वाक्यमूचे मुनीश्वरः। नारद उवाच। शृणुष्वावहिता बाले, शृणुष्वावहिता बाले, युगोऽयं दारुणः कले, युगोऽयं दारुणः कले। तेन लुप्तः सदाचारो, तेन लुप्तः सदाचारो, योगमार्गस्तपांसि च, योगमार्गस्तपांसि च। जना अघासुरायन्ते, जना अघासुरायन्ते, शाठ्यदुष्कर्मकारिणः, शाठ्यदुष्कर्मकारिणः। इह सन्तो विषीदन्ति, इह सन्तो विषीदन्ति, प्ररिष्यन्ति यसाधवः, प्ररिष्यन्ति यसाधवः। दत्ते धैर्यं तु यो धीमान्, दत्ते धैर्यं तु यो धीमान्, सधीरः पण्डितोऽथवा, सधीरः पण्डितोऽथवा। अस्पृश्यानवलोकेयम्, अस्पृश्यानवलोकेयं, शेषभारकरीधरा, शेषभारकरीधरा। वर्षे वर्षे क्रमाज्जाता, वर्षे वर्षे क्रमाज्जाता, मङ्गलं नापि दृश्यते, मङ्गलं नापि दृश्यते। न त्वामपि सुतैः साकं, न त्वामपि सुतैः साकं, कोऽपि पश्यति साम्प्रतं, कोऽपि पश्यति साम्प्रतम्। उपेक्षितानुरागान्धैर्, उपेक्षितानुरागान्धैर्, जर्जरत्वेन संस्थिता, जर्जरत्वेन संस्थिता। वृन्दावनस्य संयोगात्, वृन्दावनस्य संयोगात्, पुनस्त्वं तरुणीन वा, पुनस्त्वं तरुणीन वा। धन्यं वृन्दावनं तेन, धन्यं वृन्दावनं तेन, भक्तिर्नृत्यति यत्र च, भक्तिर्नृत्यति यत्र च। अत्रेमौ ग्राहका भावान्, अत्रेमौ ग्राहका भावान्, न जरामपि मुञ्चत, न जरामपि मुञ्चत। किञ्चिदात्मा सुखेनेह, किञ्चिदात्मा सुखेनेह, प्रसुप्तिर्मन्यते नयो, प्रसुप्तिर्मन्यते नयोः। जय श्री राधेश्याम। आजसम्मको 62वां श्लोक पर्यन्तको पाठ हामीहरूले अध्ययन गरिसकेका छौँ। हामीहरूलाई पूर्ण विश्वास छ हजुरहरूको अध्ययनमा निरन्तरता रहन्छ नै। हजुरहरूले जति सक्दो ज्यादा कतिसम्ममा आउँछ। अब व्याकरण पढ्नु भएको छ भने यो भिडियो हजुरले प्ले गर्नुहोस्, प्ले गरेर पुस्तक अगाडि राख्नुहोस्, राखेर चाहिँ आनन्दले सुन्नुहोस्। हजुर जहाँ हुनुहुन्छ, जसरी हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, हजुरले 3-4 पल्ट सुन्नुभयो भने हजुरको राम्ररी तयारी हुन्छ। तर सुन्ने मात्रै होइन, तयारी गर्नलाई भन्नु पनि पर्छ। आफूले 2-3 पल्ट सुन्ने, त्यसपछि त्यो भिडियो बन्द गरिदिने, बन्द गरेर चाहिँ आफूले स्वर त्यसलाई भन्दै जाने, पाठ भन्ने, एकपल्ट भन्ने, अनि कहाँ आउँदैन फेरि फुत्त खोलेर चाहिँ त्यहाँ पुर्याउने, अनि फेरि सुन्ने, अनि भर्सक आफैले भन्ने प्रयास गर्ने। दुई चारपल्ट प्रयास गरेपछि व्याकरणविद, व्याकरण पढिसकेका व्यक्तिलाई सहज नै हुन्छ। अब जो कहिल्यै जीवनमा संस्कृतमा छिर्नु भएको छैन भने उहाँहरूले एकपल्ट सर्र यो सुन्ने, के भनेको रहेछ त्यता बुझिहालिन्छ एकपल्ट सुन्दा। त्यहाँबाट जुन यो पाठको क्रम छ नि, अन्तिमको पाठको क्रम, यसलाई चाहिँ हजुरले 15-20 पल्ट 25 पल्टसम्म दोहोऱ्याउँदै भन्दै दोहोऱ्याउँदै भन्दै दोहोऱ्याउँदै भन्दै गर्नुभयो भने के हुन्छ भन्दाखेरि हजुरले शुद्धसँग उच्चारण गर्न सक्नुहुन्छ। यो कुरो हजुरले निरन्तरता दिनुहोला। मलाई पूर्ण विश्वास छ हजुरहरूको मेहनत चलिरहेको होला, हजुरहरूको मेहनत चलि नै रहेको छ, मलाई पूर्ण विश्वास छ। र संस्कृत प्रेमीहरूलाई, अध्यात्म प्रेमीहरूलाई यो भिडियो पनि पठाइदिनु होला र जति सक्दो सहयोग गर्न, सेयर गर्नुहोला, यानि कि हाम्रो अध्ययनको क्रम चलिरहेको छ भनेर पनि जानकारी गराउनुहोला यो भिडियोका माध्यमले भन्दै म यहाँबाट बिदा हुन्छु। जय श्री राधेश्याम, जय श्री राधेश्याम, जय श्री राधेश्याम।